कसले फुटाउँदैछ कांग्रेस? देउवाले गरेनन् कांग्रेसकै सदस्यता नवीकरण। जीवनको उत्तरार्धमा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले कांग्रेस छाडे जस्तै पहिला पार्टी फुटाएर जोडेका शेरबहादुर देउवा के गर्ला? गगनको नेतृत्वमा असन्तुष्टलाई नो स्पेस। कांग्रेसका संस्थापक नेता 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह, जसको नेतृत्वमा जनआन्दोलन भयो र मुलुकमा प्रजातन्त्र पुनर्बहाली भयो, उनी नेताले केही वर्षमै कांग्रेस छाडे। 2051 साल भदौ 31 गते पत्रकार सम्मेलन गर्दै गणेशमान सिंहले भनेका थिए, गिरिजाप्रसाद कोइरालाबाट भएका जति पनि गलत कार्य छन् त्यसमा पार्टी सभापति कृष्णप्रसाद भट्टराईले मतियारको भूमिका निर्वाह गर्नुभयो। गणेशमानले तत्कालीन प्रधानमन्त्री एवं पार्टीका महामन्त्री गिरिजाप्रसाद कोइरालासँगको मनमुटावका कारण कांग्रेस छाडेका थिए र कृष्णप्रसाद भट्टराईप्रति असन्तुष्टि व्यक्त गरेका थिए। 2064 सालमा कृष्णप्रसाद भट्टराईले पनि कांग्रेस छाडे। भट्टराईले कांग्रेस छाड्दा सभापति थिए गिरिजाप्रसाद कोइराला। यसको अर्थ गणेशमान र कृष्णप्रसाद कांग्रेसमा नअटाउनुको एकमात्र कारक थिए गिरिजाप्रसाद कोइराला। 2048 सालको चुनावपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले सरकार र पार्टी एकलौटी रूपमा सञ्चालन गर्न खोजे। त्यसको पहिलो झड्कामा परे गणेशमान। पछि गिरिजाप्रसाद नै सभापति बने। गिरिजाप्रसादकै कार्यकालमा कांग्रेस फुट्यो। 2059 सालमा शेरबहादुर देउवाले कांग्रेस फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक बनाए। दोस्रो जनआन्दोलनपछि कांग्रेस र कांग्रेस प्रजातान्त्रिक त मिले, तर गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको मन मिलेन। जब कांग्रेसले तत्कालीन माओवादीसँग 12 बुँदे सहमति गर्दै गणतन्त्रमा जाने निदो गर्यो, त्यो भट्टराईलाई मन परेन, पार्टी नै छाडिदिए। एउटै व्यक्ति गिरिजाप्रसाद कोइरालाका कारण दुई संस्थापक नेता गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले पार्टी छाडे। अहिले कांग्रेसका सबैभन्दा पाका नेता शेरबहादुर देउवाको जीवनमा त्यस्तै अवस्था आएको छ र त्यसको कारण बनेका छन् कांग्रेस सभापति गगन कुमार थापा। व्यक्तिगत क्षतिको हिसाबले भन्ने हो भने जेनजी आन्दोलनको सबैभन्दा ठूलो असर देउवाको जीवनमा परेको छ। आन्दोलनका क्रममा घर जल्यो, कुटाइ खाए, सत्ताको पहुँचबाट निकै टाढा हुत्याइए। आन्दोलनपछि पार्टी सभापतिबाट अपदस्थ भए। 13औं र 14औं महाधिवेशनबाट सभापति चुनिएका देउवाको फोटो त केन्द्रीय कार्यालयमा छ, तर उनको नाम कांग्रेसको क्रियाशील सदस्यको सूचीमा अद्यावधि गरिएको छैन। देउवा पछिल्लो पटक सभापति चुनिँदा महामन्त्री चुनिएका थिए गगन कुमार थापा र विश्वप्रकाश शर्मा। उनै गगन र विश्वप्रकाशले देउवालाई पार्टी नेतृत्वबाट अपदस्थ गरिदिएका हुन्। देउवासँगै उनी पक्षधर अधिकांश नेता पनि अहिले कांग्रेसको अपडेटेड मेम्बर लिस्टमा छैनन्। विशेष महाधिवेशनको पक्षमा नलागेका अर्का नेता शेखर कोइराला र उनी पक्षका केही नेताहरू पनि कांग्रेसको लिस्टभन्दा बाहिरै छन्। शेरबहादुर र शेखर सहितका नेताहरू सानेपा गएका छैनन्। फागुन दोस्रो सातादेखि विदेशमा रहेका देउवाको प्रतिनिधित्व निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरिरहेका छन्। अहिले उनै पूर्णबहादुर र शेखर मिलेर कांग्रेसमा बेग्लै भेला र बहस चलाइरहेका छन्, जसले फरक पार्टीको छनक दिएको छ। केही दिन अघि विराटनगरमा भएको खड्का शेखर समूहको भेलामा सहभागी नेताहरूले त पार्टी फुट्ने लागेको दावी गरे। के कांग्रेस फुट्न लागेको हो? अहिले मुलुकको राजनीतिक वृत्तमा यो प्रश्न निकै पेचिलो बनिरहेको छ। आफ्नै ओडामा गएर आफ्नो क्रियाशील सदस्यता आफैले अद्यावधि गर्नुपर्ने एक पक्षको निर्णय र यसअघि गरेकै नवीकरणलाई स्वीकार्नुपर्ने अर्को पक्षको अडानका कारण कांग्रेस अहिले इतिहासकै एक गम्भीर मोडमा छ। अवस्था यस्तो आएको छ कि दुवै पक्ष आफ्नै निर्णय र अडानमा अडिग रहने हो भने कांग्रेसमा नेताहरूको एउटा तब्का आगामी 15औं महाधिवेशन प्रक्रियामा सहभागी हुन पाउने छैनन्। यसो हुँदा कांग्रेस सग्लो रहँदैन। कांग्रेस पार्टीमा गोठ फुट र विवाद नौलो भने होइन। पार्टीको विचारभन्दा व्यक्ति, नीतिभन्दा नेता हाबी हुँदा कांग्रेसले यी सबै अवस्था भोगिसकेको छ। कांग्रेसले सबै क्रियाशील सदस्यलाई आफ्नो सदस्यता डिजिटल अद्यावधि गर्न जेठ 28 गते बिहिबार राति 12 बजेसम्मका लागि समयसीमा तोकेको थियो। उक्त समयावधिभित्र 5,38,622 जनाले क्रियाशील सदस्यता अद्यावधि गराए। कांग्रेसले सदस्यता अद्यावधि गराउनेलाई परिचयपत्र दिने गरेको छ र त्यसलाई एनसीआइडी भनेको छ। कांग्रेस केन्द्रीय कार्यालयका अनुसार अहिलेसम्म 5,38,622 जनाले एनसीआइडी पाएका छन्। थप 1,49,309 जनाले अद्यावधिका लागि पेश गरेका फारम प्रक्रियामा छ। अद्यावधिक भइसकेका र प्रक्रियामा रहेका समेत जोड्दा 6,87,931 जना क्रियाशील सदस्यहरूको सदस्यता अद्यावधिक हुने देखिएको छ। जबकि महामन्त्री प्रदीप पौडेल नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिका अनुसार 7,82,209 सदस्य अद्यावधिक गर्न योग्य थिए। हालसम्मको अवस्थामा करिब 1 लाख सदस्यले आफ्नो सदस्यता अद्यावधिक गराएका छैनन्। सदस्यता अद्यावधिक नगर्नेहरू आगामी असोजमा हुने महाधिवेशन प्रक्रियामा सहभागी हुन पाउने छैनन्। अचम्म लाग्ला, दुई दुई पटक पार्टीको नेतृत्व गरिसकेका र बारम्बार पदाधिकारी भइसकेका थुप्रै नेताहरूले सदस्यता अद्यावधिक गरेका छैनन्। सदस्यता अद्यावधिक नगर्नेमा निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, चौधौं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला, निवर्तमान उपसभापति धनराज गुरुङ, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह, पूर्व महामन्त्री द्वय कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला छन्। अघिल्लो कार्यसमितिमा रहेका पदाधिकारीहरू महालक्ष्मी उपाध्याय, उमाकान्त चौधरी, किशोर सिंह राठौर, बद्री पाण्डे, प्रकाश शरण महत, मिन विश्वकर्मा सहितका नेताहरूले पनि आफ्नो सदस्यता अपडेट गरेका छैनन्। उनीहरू किन यो प्रक्रियामा सहभागी भएनन्? यसको मुख्य कारण हो यी नेताहरूले विशेष महाधिवेशनलाई अझै मनदेखि स्वीकार गर्न सकेका छैनन्। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्मले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई आधिकारिकता दिए पनि देउवा कोइराला समूहले विभिन्न बहानामा वैधता दिन आनाकानी गरिरहेका हुन्। फागुन 21 को चुनावमा गगन कुमार थापाले हस्ताक्षर गरेको टिकट लिएर उम्मेदवार बनेका नेताहरू समेत चुनावपछि गगनलाई सभापति मान्न तयार देखिएनन्। विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाश शरण महत लगायतका नेताहरू पनि छन् जो गएको चुनावमा कांग्रेसका उम्मेदवार थिए। विशेष महाधिवेशनमा सहभागी नभएका कांग्रेस नेताहरूले भनिरहेका छन्, हामी एकताका लागि तयार छौँ, तर नेतृत्वले विभाजन गराउन खोज्यो। खड्का शेखर समूहले एकताका लागि केही शर्त अघि सारेको छ। यसअघि गराएको नवीकरण अनुसार नै सदस्यता अद्यावधि गरिनुपर्ने, अहिलेको केन्द्रीय समिति र चौधौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई समायोजन गरिनुपर्ने, निर्वाचन समिति र अनुशासन समिति पनि सहमतिमा बनाइनुपर्ने लगायतका शर्त असन्तुष्ट पक्षको छ। तर वर्तमान नेतृत्वले यसलाई स्वीकार गरेको छैन। पछिल्लो पटक गएको पुसदेखिको असहमति अहिले सदस्यता अद्यावधिकसम्म आइपुगेको छ। यसले संस्थापन र इतर पक्ष खड्का शेखरका बीचमा थप दरार सिर्जना गरेको छ। सँगै नेतृत्वले एकता र समायोजनमा ध्यान नदिएको टिप्पणी हुन थालेको छ। नेतृत्वको आलोचना बढ्न थालेपछि उपसभापति विश्वप्रकाश शर्माले खड्का शेखर पक्षलाई सहमतिका लागि बुझाएको 7 बुँदे प्रस्ताव नै सार्वजनिक गरे। उपसभापति शर्माका अनुसार जेठ 16 गते नै उनले असन्तुष्ट नेताहरूलाई 7 बुँदे प्रस्ताव पठाएका थिए र उनीहरूबाट कुनै जवाफ नआएपछि सार्वजनिक गरिएको हो। असन्तुष्ट पक्षले शर्त स्वीकारे एकता नभए पार्टी विभाजनको चेतावनी दिइरहे पनि गगन थापा नेतृत्वको वर्तमान कार्य समितिले भने त्यो चेतावनीलाई गम्भीर रूपमा लिएको छैन। अवस्था यस्तो देखिएको छ, आफूलाई सिनियर भन्ने थुप्रै नेताले गगनको नेतृत्व स्वीकार गर्ने नचाहने अनि विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले आफूलाई नै सर्वैसर्वा ठान्ने हो। यही दुई चरित्रका कारण कांग्रेस अहिले विभाजनको सम्मुखमा छ। अहिले कांग्रेसका नेताहरू विभाजित छन्। कांग्रेसमा नेता पिछेका समर्थक र कार्यकर्ता छन्। समर्थक र कार्यकर्ताका कारण केन्द्रको दरार तल्लो तहसम्म पुगेको छ। तल्लो तहसम्मै विवाद पुगेको छ भन्ने कुरा त सदस्यता अद्यावधिक सूचीले नै देखाइसकेको छ। खड्का र शेखर सहितका दर्जनौं नेताहरूले गगन नेतृत्वको कांग्रेसमा रहन सकिएन र नयाँ पार्टी बनाइयो भनेमा अहिले सदस्यता अद्यावधि गरेकाहरूले पनि पार्टी छाड्न सक्छन्। यस्तो अभ्यास 2059 सालमा पनि भएको थियो। पार्टीको निर्णय विपरीत संसद विघटन गरेपछि त्यति बेला कांग्रेसले शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। देउवालाई कारवाही गरेपछि उनी पक्षका नेताहरूले छुट्टै पार्टी बनाएका थिए। अहिलेको अवस्था पनि उस्तै उस्तै छ। देउवा आफैले सदस्यता अद्यावधि गरेका छैनन्। उनी पक्षका नेताहरूले वर्तमान नेतृत्व विरुद्ध खुलेआम भेला गरिरहेका छन्, त्यही मिसिएका छन्। शेखर कोइराला पनि यदि यही क्रम बढ्दै गयो भने नेतृत्वले खड्का शेखर समूहलाई कारवाही गर्न सक्छ। त्यसैको आधारमा नयाँ पार्टी बन्न सक्छ। पहिले गिरिजाप्रसाद कोइरालाका कारण संस्थापक नेताहरू नै कांग्रेसमा टिक्न सकेनन्। गिरिजाप्रसादकै कारण कांग्रेस फुट्यो। अहिले गगन थापाका कारण कांग्रेसका सिनियर नेताहरू पार्टीको मूलधारमा छैनन्। वातावरण यस्तै रहिरह्यो भने पार्टी फुट्न सक्छ। के आफूलाई बदलिएको कांग्रेसको सभापति भन्ने गगन थापाले चाहेको यही हो?